काठमाडौं उपत्यकाको दृश्यावलोकन गराउने लक्ष्यसहित निर्माण थालिएको पुरानो बस पार्क स्थित भ्यू टावरको काम सुस्त बनेको छ। 2073 सालबाट बनाउन थालिएको भ्यू टावरको निर्माण कार्य अहिलेसम्म सम्पन्न हुन सकेको छैन। सम्झौता अनुसार 5 वर्षसम्ममा सम्पन्न गरिसक्नुपर्ने भए पनि काम सुस्त गतिमा हुँदा भ्यू टावर कहिले बन्ने भन्ने अन्यलता बढ्दै गएको छ। काठमाडौँ महानगरपालिकाका अनुसार भ्यू टावरको 11औं तल्लाको काम भइरहेको छ। महानगरका अनुसार 5 वर्षभित्रमा निर्माण कार्य सकाएर 25 वर्षसम्म निर्माण पक्षले प्रयोग गर्ने र त्यसपछि महानगरलाई हस्तान्तरण गर्ने महानगर र जलेश्वर स्वच्छन्द बिकोई कम्पनीबीच सम्झौता भएको थियो। तर तोकिएकै समयमा निर्माण नसकिँदा ठेकेदार कम्पनीलाई नै घाटा हुने महानगरको भनाइ छ।
अहिलेसम्म भ्यू टावर चाहिँ 11 तल्ला कम्प्लिट भएको छ हैन। अब फिनिसिङ काम त बाँकी नै छ, तल कम्प्लिट तल्ला चाहिँ 11 तल्ला भएको। यो सकिने त मैले भनिहालेँ, अब 5 वर्षभित्र उसको चाहिँ छ। अब झन्डै झन्डै समय चाहिँ अब नाग्ने अवस्थामा छ उहाँको हैन। 5 वर्षभित्र उसले चाहिँ पुनर्निर्माण चाहिँ टुङ्ग्याउनु पर्ने र 25 वर्षसम्म उसले चाहिँ प्रयोग गर्न पाउने, त्यहाँबाट चाहिँ खर्च चाहिँ उसले उठाएर 30 वर्षपछि महानगरलाई हस्तान्तरण गर्नुपर्ने हैन। यो चाहिँ सम्झौतामा छ कि उसले जति ढिलो गर्यो उसलाई नै अप्ठ्यारो हुन्छ, किन घाटा पर्छ। उसले 5 वर्षमा सकाएर यदि सकायो भने 25 वर्षसम्म त उसले लगानी गर्न पायो, त्यहाँबाट स्रोत चाहिँ निकाल्न सक्यो। यदि उसले ढिला गर्छ भने ऊ आफै अप्ठ्यारोमा पर्छ। त्यसकारण अब उसकै कम्पनीकै उसमा चाहिँ भर पर्छ यो।
भ्यू टावरको निर्माण सुरु गर्ने योजना बनाउँदै गर्दा गोर्खा भूकम्प पूर्वको योजना स्तम्भ 29 तला बनाउने थियो। भूकम्पपछि भवन निर्माणको मापदण्ड फेरबदल भएकाले भूकम्प प्रतिरोधात्मक र 12 तलाको बनाउने योजना अनुसार काम भइरहेको छ। निर्धारित समयमै निर्माण सम्पन्न गर्ने महानगरले दावी गरे पनि भूकम्प तथा कोरोना कहरलाई ढिलाइको कारण देखाएको छ।
हामीले त अब ताकिद गरिरहेछौँ। अब देशको स्थितिले गर्दाखेरि अब यो कोभिडको कारणले पनि केही समस्या आयो सामग्री ल्याउन इत्यादि गर्नलाई हैन। तैपनि के भन्दा आजभन्दा अगाडिसम्म त्यति उसले अगाडि बढ्न खोजिरहेको छैन। अबको स्थिति हेर्ने हो भने एकदम सन्तोषजनक काम नै देखिन्छ। अब मेरो विचारमा अब उसले चाँडै नै अब फिन्सिङतिर जान्छ होला र त्यसपछि आफ्नो व्यावसायिक प्रयोजनको लागि उसले प्रयोग गर्छ होला। र अब मैले भने उसले चाहिँ 30 वर्षपछि त छोड्नै पर्छ, उसले त महानगरलाई हस्तान्तरण नै गर्नुपर्छ।
निर्माणाधीन भ्यू टावरले 23 रोपनी 5 आना जग्गा खर्चेको छ। त्यसमध्ये 40% भूभागमा स्तम्भ बन्नेछ भने 60% भाग खाली राखिनेछ। तर महानगरको अगुवाईमा निर्माण भइरहेको भ्यू टावर निर्धारित समयमै सम्पन्न गर्न सरकार पक्षको ध्यान जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनुवार, काठमाडौँ।